ओके, नमस्ते गाइस, स्वागत छ आज तपाईहरुलाई यस मेरो फर्स्ट युट्युब ट्युटोरियल भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा इन्स्टलेसन र निरन्तर अनुसार त्यसको बारेमा केही प्रोग्रामहरू लेख्नेछु। सबैभन्दा सुरुमा सर्वप्रथम तपाईले आफ्नो ब्राउजर खोल्नुहोस् र त्यहाँ गुगलमा पाइथन टाइप गर्नुहोस्। अब खोलिसकेपछि यो सबभन्दा फर्स्ट लिङ्क छ, त्यसलाई क्लिक गर्नुहोस्। तपाईँ पाइथनको अफिसियल साइटमा हुनुहुन्छ अहिले। अब यहाँ डाउनलोड सेक्सनमा गएर तपाईँ हेर्न सक्नुहुन्छ पाइथन 3.6.4 र पाइथन 2.7.14 एभाइलेबल छ। र म मेरो रेकमेन्डेसन अनुसार तपाईहरुले लेटेस्ट भर्जन, जहिले पनि लेटेस्ट भर्जन डाउनलोड गर्ने प्रयास गर्नुहोस्। ल डाउनलोड गरौँ, धेरै टाइम लाग्दैन, 29 MB को छ, लगभग 30 MB को। ओपन गरौँ यसलाई। ल यहाँ इन्स्टलेसनमा ध्यान दिने कुरा के हो भने सबभन्दा सुरुमा तपाईले एड पाइथन 3.6 टु पाथ गर्नुपर्नेछ। यो गरिसकेपछि इन्स्टल now होइन, एकछिन, इन्स्टल now गर्दा पनि हुन्छ वा कस्टमाइज इन्स्टलेसन गर्दा पनि हुन्छ, जे गर्नुहोस्। यहाँ म चाहिँ कस्टमाइज इन्स्टलेसनतिर जानेछु। त्यसपछि install for all user click गर्नुहोस्। अनि फर्स्टको 1 2 3 4 5 5 अप्सन चेक गरिसकेपछि इन्स्टल गर्नुहोस्, यस भनेर क्लिक गर्नुहोस् र केही क्षणपछि पाइथन इन्स्टल हुनेछ। इन्स्टल सेटअप कम्प्लिट भइसकेपछि सेटअप वाज सक्सेसफुल भनेर आउँछ। अब यो सब केही गर्नु पर्दैन, अझै क्लोज गरिदिनु। क्लोज गरेपछि पाइथन सक्सेसफुल्ली इन्स्टल भएको छ कि छैन भनेर हेर्नको लागि CMD type गर्नुहोस्। अनि टर्मिनल विन्डो, यसमा पाइथन --version type गर्नुहोस्। पाइथन 3.6.4 भनेर आइसक्यो, मतलब पाइथन 3.6.4 सक्सेसफुल्ली इन्स्टल भइसक्यो। अब पाइथन स्टार्ट गर्नको लागि जस्ट पाइथन कमान्ड टाइप गर्नुहोस्। यो भनेको पाइथन इन्टरेक्टिभ सेल हो। इन्टरेक्टिभ सेलमा तपाईँ रिड, इभ्यालुएट, प्रिन्ट अनि लुप, यो चारवटा मेन कोर फङ्सन हो इन्टरेक्टिभ सेलको। यो चारवटा मेन कोर फङ्सन जुन छ यसको एक्सप्लेनेसन म पछि दिनेछु, अहिलेको लागि यति बुझ्नुहोस्। यो भनेको पाइथन इन्टरेक्टिभ सेल हो। अब के पाइथन प्रोग्राम लेख्नको लागि यो भनेको अहिले म जे पनि कमान्ड लेख्छु त्यसको चिन्ता नगर्नुहोस्, म पछि सब कुरा राम्ररी एक्सप्लेन गर्नेछु। अब प्रिन्टले के गर्छ भने हामीले यदि तपाईहरुलाई पहिले पनि कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज गर्नुभएको छ भने यसले आउटपुट देखाउने काम गर्छ। प्रिन्ट हेलो वर्ल्ड, यसले हेलो वर्ल्ड सो गर्छ यो हाम्रो आउटपुटमा। Let us हामीले print my name is Kumar Sanu जे प्रिन्ट गर्नुहुन्छ, प्रिन्ट भनेको एउटा बिल्ट इन कमान्ड हो पाइथनको, जसको भित्र तपाईले जे पनि स्टेटमेन्ट लेख्नुहुनेछ त्यो त्यस्तै प्रिन्ट हुनेछ। अब यसको तपाईले तर यो ब्र्याकेट जुन छ, के भन्छ यसलाई प्यारेन्थेसिस भन्छ प्रोग्रामिङको भाषामा। जुन प्यारेन्थेसिस छ त्यो भनेको कम्पलसरी तपाईले हाल्नै पर्छ र त्यसको भित्र जुन इन्भर्टेड कमा जुन छ त्यसको भित्र तपाईले स्ट्रिङ हाल्नुपर्छ। यदि तपाईलाई केही नम्बर प्रिन्ट गराउनु छ भने तपाईले त्यो स्ट्रिङ जुन डबल कोटेसन मार्क्स छ त्यो मार्क छ त्यसलाई हटाएर जस्ट जुन नम्बर प्रिन्ट गराउनु छ त्यही पास गरिदिनु। जस्तै प्रिन्ट 12, यसले के गर्छ भने यसले नम्बरलाई नम्बर जस्तो ट्रिट गर्छ र नम्बरलाई र स्ट्रिङलाई स्ट्रिङ जस्तो ट्रिट गर्छ। यदि तपाईँले जस्ट सिङ्गल कमाको भित्र यदि तपाईँले single comma, what we say inverted comma, inverted कमाको भित्र यदि तपाईँले केही नम्बर पास गर्नुभयो भने त्यो नम्बर प्रिन्ट आउँछ, तर त्यो नम्बर चाहिँ स्ट्रिङ जस्तो बिहेभ गर्छ। यसको मतलब के हो भने तपाईँ यसलाई एड गर्न सक्नुहुन्न। जस्तै 12 प्लस 3, यसले तपाईँलाई केही इरर दिनेछ, trace back error, must be string not int भनेछ। अब प्रिन्ट 12 प्लस 3 गरेपछि हामीलाई थाहा छ 12 प्लस 3 भनेको 15 हुन्छ, हाम्रो रिजल्ट 15 आउनेछ। यति हो, मैले केही अटोमेटिक अपरेसनहरू तपाईँलाई सिकाएँ। अब जसरी तपाईँहरू नर्मल लाइफमा एडिसन गर्नुहुन्छ त्यसरी नै नर्मल यहाँ पाइथनमा चाहिँ तपाईँ एडिसन सब्ट्र्याक्सन जे पनि गर्न सक्नुहुन्छ। अब मलाई सब्ट्र्याक्ट गर्नु छ, प्रिन्ट 8 माइनस 1, मलाई थाहा छ 7 हुन्छ। अब तपाईँले जतिखेर पनि प्रिन्ट लेखिराख्नु पर्दैन, किनकि यही हो मेन के भन्छ advantage of using interactive shell। यसको यही हो, यसको मेन एडभान्टेज चाहिँ यही हो, तपाईँले प्रिन्ट लेखिराख्नु पर्दैन। तपाईँले 8 प्लस 1 गरे पनि सेम रिजल्ट आउँछ र प्रिन्ट गरेपछि पनि सेम रिजल्ट आउने हो। अब यो के भन्छ, यो सपोज तपाईँलाई नाम प्रिन्ट गर्नु छ भने केही हेलो वर्ल्ड प्रिन्ट गर्नु छ, यो भनेको पहिलेदेखि चलिआएको गुड लक मानिन्छ यसलाई, हेलो वर्ल्ड प्रिन्ट भयो। आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूमध्ये सेयर गरिदिनु होला। आजको लागि यति नै। अर्को भिडियोमा हामी यसको बारेमा अझै गहन कथन गर्नेछौँ।